हामी नेपाली भनेको माल पाएको चाल नपाएको अरे के, बुझ्नुभयो नि।
अच्छा,
नेपालमा त बवाल बवाल फिल्महरू बन्छन् होइन, हो ती फिल्मलाई चाहिँ ए गरेर वास्ता वास्ता गरिन् होइन, भारतीय फिल्म भटाभट हेरिन्छ।
आज सोमबारको दिन, आजको दिनमा चलचित्र राम नाम सत्यले 10 दिनलाई पुरा गरेर 11औं दिनमा पाइला टेकेको छ। 11औं दिनसम्म आइपुग्दा पुग्दै चलचित्रको बक्स अफिस कलेक्सन कति भयो यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्नेछौँ। त्यसै गरी आजकै दिनमा पहाड फिल्मले 6 दिनलाई पुरा गरेर 7औं दिनमा पाइला टेकेको छ। 7औं दिनसम्म आइपुग्दा पुग्दै चलचित्रको बक्स अफिस कलेक्सन कति भयो, आजको एडभान्स बुकिङको अवस्था कस्तो छ, यस विषयमा पनि आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्नेछौँ। विशेष गरी राम नाम सत्य भर्सेस पहाडको यो भिडन्तमा कसले बाजी मारिरहेको छ, भारतीय फिल्मको दादागिरीले कतिको असर पुगिरहेको छ, यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी छर्लङ्ग पार्नेछौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
पहिलो प्रश्न चलचित्र पहाडबाटै म गर्न चाहन्छु। चलचित्र पहाड तुलसी घिमिरेको फिल्मले डेन्जर गर्छ भनी सोचिएको थियो, तर डेन्जर त अलिकति भएन कि के हो? तपाईँले प्रश्न पार्नु
ओके, म पनि ट्वा भएँ के यार, के भएको यार, ट्वा भएँ के।
के हुनुभयो अरे, कसरी अरे?
तुलसी घिमिरेको फिल्म लाग्दा म त ट्वा भएँ यार, उहाँ भएँ के।
उहाँ हँ हुनुभएको, तपाईँ हँ भएको होइन?
तर यार हुन्छ नि यार, यसो यार नेपाली फिल्म आउँदाखेरि हल्का दर्शकहरूको चासो, खाली भूत बङ्गला भने आ दौड्या, भूत बङ्गला भने आ दौड्या, के पारा हो त्यस्तो त भएन यार, लिएन र नि त।
ए लास्ट
नेपाली फिल्मलाई खोइ माया गरेको, नेपाली फिल्म हो कि बब्बर शेर, बुझ्नुभयो नि। तुलसी घिमिरेको फिल्म बबाल हो, धमाका हो, पटाका हो। बालेन शाहले एउटा भाषणमा भनेका थिए कि हामीलाई किन चाहियो स्विजरल्यान्ड, बढी मालिका यहीँ छन्। हामी नेपाली भनेको माल पाएको चाल नपाएको अरे के, बुझ्नुभयो नि।
अच्छा,
नेपालमा त बवाल बवाल फिल्महरू बन्छन् होइन, हो ती फिल्मलाई चाहिँ ए गरेर वास्ता वास्ता गरिन् होइन, भारतीय फिल्म भटाभट हेरिन्छ। सम्पूर्ण चिज भएको तर हामी चाल नपाएको, त्यस्तो भयो कि यहाँ।
ए ए
नेपाली चलचित्र क्षेत्र हेर्नु नि यार, अहिले कति विकसित भइरहेको छ, कस्ता बवाल बवाल फिल्महरू आइरहेका छन्। भारतीय कलाकारहरूसँग पनि टक्कर लिने खालका नेपाली फिल्महरू छन्। यदि हिन्दीमा डब गरेर भारतमा चलायो भने सायद भारतीय फिल्महरूको पनि उठी बास खेलाइदिने खालका फिल्महरू छन्। तर हाम्रा नेपालीले पत्याउँदैनन् दुःखको कुरो। त्यस्तो भनौँ भने गफ लडा यो ला भन्छन् फेरि, अब क्या नि अब भन्छन्, बौला भन्छन् क्या नि अब।
है, तपाईँलाई बौला भन्छन्, तर रघु बौलाको होइन।
तर रघु बौलाको होइन है, होइन, बुझ्नुभयो नि। नेपाली फिल्मलाई सपोर्ट गरेको, अब सपोर्ट गर्दा बौला भन्छन् भने ठिकै छ होइन र, के नै गर्न सकिन्छ र होइन र।
ल भन्नुहोस् न त, पहाडले कति कमायो
पहाडको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 50-51 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। आज कस्तो छ हेरौँ त भिडियो, धमाका छ कि छैन। ल हेर्नुहोस् है, मैले एपलाई पनि गरेँ। अरे ओ पहाड,
है? व्हाइट थियो
अरे ओ पहाडी
पहाड घर कता हो भन्छन् नि प्रायः
पहाड हेर्नुहोस् न यार, तुलसी घिमिरेले होइन यस्तो बवाल फिल्म बनाएका छन्। मैले त्यत्तिकै भनेको होइन कि हामी नेपालीहरू माल पाएको तर चाल नपाएको
है। के थाहा अचानक आगो बाल्छ कि
होइन। के हो के हो त नि, अलिकति भारतीय फिल्मप्रति बढी आकर्षक हुन्छौँ कि हामी, बुझ्नुभयो नि।
ए भन्छ। अहिले मान्छे भूत बङ्गला हेर्न गए,
अब गएर त होला नि, नत्र दर्शक कहाँ गयो त नि।
पुरै डेन्जर छ अरे नि भूत बङ्गलामा
डेन्जर भयो नि, होस्, हेर्दिनँ म त, म हेर्दिनँ।
हो, तर खतरा छ अरे,
जतिसुकै खतरा होस्, जतिसुकै भारतै पुरै हल्ला होस्, म हेर्दिनँ, बुझ्नुभयो नि।
उडी उडी फाइट छ अरे
जस्तासुकै फाइट हुन्,
आगो आगोमा,
आगो आगोमा होस्, चाहे जहाँसुकै होस्, जस्तो सुकै होस्, चाहे पृथ्वीभन्दा माथि गएर लडुन्, म त्यो फिल्म हेर्दिनँ कि यार, झ्याउ लाग्छ क्या। हामीले नेपाली फिल्म हेर्ने हो कि, बुझ्नुभयो नि। नेपाली फिल्मलाई सपोर्ट गरेर होइन अलिकति टाइम बच्यो भन्ने बल्ल यसो भारतीय फिल्महरू हेर्ने हो, अरू फिल्महरू हेर्ने हो, त्यो पनि युट्युबमा फोकटमा, बुझ्नुभयो नि।
त्यो पनि युट्युबमा होइन, सिने रोयल।
भन्दाखेरि मान्छेहरूले अलिकति पत्याउँदैनन् होइन, तर यस नेपाली फिल्मलाई अलिकति माया चाहिँ गर्नुपर्छ है। ल हेर्नुहोस्,
अच्छा,
अच्छा खै त भन्ने कुरो हुन्छ होइन, छ अलिअलि हेर्नुहोस्।
खै त मेरो बुलाकी, खै त मेरो बुलाकी, पहाड पहाड
परालको आगो आउँदैछ फेरि अब शुक्रबार, परालको आगो नि अब
जे आगो आगो पनि पहाडको आगो,
आगो आगो त हो, तर प्रकाश सपुती धरापमा छन् कि अहिले
तर त्यो परालको आगो फिल्ममा नि उडी उडी फाइट छ छैन है।
होइन। उडी उडी फाइट त छैन, उडी उडी फाइट अब त्यस्ता फाइटै आउँदैनन् के। उडी उडी फाइट हेर्नुहोस्, राम नाम सत्य हेर्नुहोस् तपाईँले।
अब दसैँमा हो, अब दसैँमा होइन, एकैचोटि
अब दसैँमा अब उडी उडी फाइट समीरको
क्याउन्दा अगाडि गाह्रो छ।
गाह्रो छ।
खै त सर सेतै देखाउनु भयो त, तपाईँले
के हेरौँ त नि मैले अब भएको सेतो त्यो सेतै देखाउने होइन र। अब यस्तै छ अवस्था।
देखाउनु मिल्ने भए त राति देखाउनु हुन्थ्यो होइन।
रातो भए देखाउनु त हो नि, मैले रङ लाउने कुरो भएन होइन, जस्तो छ त्यस्तै देखाउने हो। तर पनि फिल्मले आजको दिनमा लगभग लगभग 1-1.5 लाखको कलेक्सन गर्न सक्ने अनुमान चाहिँ लगाउन सकिन्छ।
ओके, हामी चर्चा गरौँ अब राम नाम सत्यको बारेमा। ल भन्नुहोस्, बाघको गर्जनले नेपाली चलचित्र हल्लियो किन?
यहाँ पनि मैले यस्तै यस्तै देख्छु कि हामी नेपालीहरू माल पाएको चाल नपाएको कि। नेपाली चलचित्र क्षेत्रले विराज भट्ट जस्तो एक्सनको एउटा राजा भेटेको छ कि, टाइगर होइन, जसले चाहिँ होइन पुरै सबजना यसरी काम तेरे कि भारत पुरै हल्लिएको होइन।
टाइगर भारत हल्लिएको नि कहाँ?
रामनाम सत्यलाई दर्शकहरूले मन पराएका छन् होइन, तर पनि कस्तो भन्दा सधैँभरि नेपाली फिल्म जब हलमा लाग्छन् त्यो पनि एक्सन फिल्म, तब भारतीय फिल्मसँग कम्पेयर किन हुन्छ? ए बाबा, बुझ्न नसकेको कुरो यही हो। ए बाबा, नेपाललाई स्विजरल्यान्ड किन बनाउनु पर्यो, बढी मालिका यहीँ छ भनेर बालेनले भनेका थिए नि, मलाई झलझल याद आउँछ कि, बुझ्नुभयो नि। हामी नेपालीहरू माल पाएको चाल नपाएको, विराज भट्ट जस्तो एउटा एक्सनको राजा भेट्दा पनि माल पाएको तर चाल नपाएको, उनको फाइट नपचेको,
उनको फाइट नपचेको, अब हजमोला खानुपर्छ।
हजमला पनि पच्दैन, तर पनि सपोर्ट गरेका छन् मान्छेहरूले। अझै डेन्जर सपोर्ट गर्नुपर्छ यस्तो फिल्मलाई, ब्लकबस्टर बनाउनुपर्छ, बुझ्नुभयो नि।
ब्लकबस्टर त भन्नुपर्ने हो, कति कमायो त अहिले?
चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले लगभग हिजोको दिनसम्म आइपुग्दा 4 करोड बराबरको ग्रस कलेक्सन गर्न सफल भइसकेको अनुमान लगाएको छ। चलचित्रको बजेट अलिकति बढी नै छ जस्तो है होइन, एक्सन तगडा छ, सबै कुरा हेर्दाखेरि लगभग लगभग 4 करोड जतिको बजेटमा बनेको फिल्म होला यो। एक्ज्याक्ट त मलाई पनि थाहा भएन होइन, 4 करोड जतिको बजेटमा बनेको होला, अलिकति बढी नै कमाउनु पर्छ बक्स अफिसमा हिट हुनका लागि। आज कस्तो छ, धमाका छ कि छैन हेरौँ है त।
लौ देखाउनुहोस् लौ।
ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ,
ओके सर, हुन्छ सर, गर्नु सर, गर्नु,
ल हेर्नुहोस्।
जे मन लाग्छ त्यही गर्नु सर। बबाल देखाउनु त।
बवाल हुनु पऱ्यो कि, अरूभन्दा नि उसलाई ककडा कुकुडुक कडा कुडुक पारेर निचर्न पऱ्यो कि भूत बङ्गलालाई।
भूत बङ्गलाले आगो बालिसक्यो।
के भन्छ नि, अब हामी नेपालीहरू त्यही भनिहालेँ नि मैले तपाईँलाई अघिदेखि, माल पाएको चाल नपाएको, बुझ्नुभयो नि।
हामी नेपाली
माल छ तर चाल पाइन्न कि हामीले, यो माल सही हो भनेर।
विराज भट्ट त अनि भोजपुर पनि हल्लाएको, नेपाल त हल्लाउनु पर्यो नि त।
ल त्यही त भन्दैछु तपाईँलाई, भारतले चिनिसक्यो, हामी नेपालीले माल पाएको चाल नपाएको मान्छे हौँ हामी।
ए कुरो बुझेन।
आफ्ना देशका सुपरस्टारहरूलाई हामीले गनिन्न, भारतीय सुपरस्टारहरूलाई बढी चाटिन्छ, बुझ्नुभयो नि।
ए भारतका त सुपरस्टार आयो भने त है 30,000 40,000 टिकट काटेर जान्छन्, 30,000 40,000 टिकट काटेर जान्छन् नि।
यहाँ त भौमान मान्छन्, भौमान, ए बाबा भौमान भन्छन् क्या, भौमान, बुझ्नुभयो नि, भौमान मान्छन्। अनि के नि त नि, होइन र?
रातो देखाउनुहोस्, हल्का हल्का त रहेछ, हल्का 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 त छ।
रातो देखिएन क्यार नि, छ हल्का त, हल्का त छ नि। जो सपोर्ट गरिरहेका छन् तर बढी सपोर्ट गर्नु पऱ्यो कि अझ, यति भएन यार यस्तरी त यार, होइन नि त। कमाउनु पऱ्यो कि कमसेकम 10-15 करोड कमाउनु पऱ्यो कि, राम नाम सत्यले, बुझ्नुभयो नि।
ओके, बल्ल पो मजा आउँछ होइन?
बल्ल पो मजा आउँछ। खोइ के कमजोरी देख्छन् कुन्नी मान्छेहरूले, म त के बुझ्नै सक्दिनँ, होइन नि त।
क्लाइमेक्सहरू अलिकति उ भयो होला नि,
भए पनि फिल्म त राम्रो छ नि त, समग्रमा जे हेर्न लायक त छ नि त, तपाईँलाई बोर फिल कहीँ पनि हुन्न यार, हो कि नि त।
उड्न हुन्न,
फिल्म हेर्दाखेरि साँच्चै एकछिन पनि तपाईँलाई बोर फिल चाहिँ हुन्न कि, पैसा वसुल छ त्यति भए त भइहाल्यो नि, हो कि नि त।
पैसा वसुल भयो त भइहाल्यो नि थोरै केही
साँच्चैको त्यो पुरै लाइफसँगै रिलेटेड त कहाँ हुन्छ त नि, होइन र, हो कि नि त।
त्यस्तो त हुन्न।
त्यस्ता सबै हेर्ने हो भने त त्यहाँ त फिल्मै नहेरी हुन्छ।
यस्तो भयो क्या, अलिक स्टोरी ओल्ड भयो खासमा, त्यही हो
स्टोरी ओल्ड पनि होइन सर, स्टोरी पनि ठिक हो कि,
होइन। लोकल नेपाली टाइपको त हो, तर स्टोरी त त्यो रिपिटेटेड पनि त हो नि।
रिपिटेटेड पनि भन्न मिल्दैन सर, स्टोरी यतिको ठिकै हो
त्यही हो लगभग लगभग नरसिंह अवतार अनि त्यसपछि परिवर्तन यिनीहरूको स्टोरी एउटै होइन त।
होइन, हल्का हल्का फरक चाहिँ छ स्टोरी यसको चाहिँ,
थोरै यस एउटा राजा महाराजाको स्टाइल ल्याएर यताउता गऱ्यो, नत्र स्टोरी त लगभग
हल्का गरेको छ, तर हामी नेपाली माल पाका चाल नपाका परियो कि सर, बुझ्नुभयो भने।
सही हो, सही हो, सही हो। अनि आज कतिको मला?
आजको दिनमा फिल्मले लगभग लगभग 4-5 लाखको कलेक्सन गर्छ कि भनेर अनुमान चाहिँ लगाउन सकिन्छ।
अनि अन्त्यमा के भन्न चाहन्छु,
अन्तिममा भन्न चाहन्छु, तपाईँहरू त विशेष गरी आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुन्छ। यदि तपाईँहरू विराज भट्टको ठुलो फ्यान हुन्छ कमेन्ट बक्समा गएर लेख्नुहोस् ह्यासट्याग राम नाम सत्य। यदि तपाईँहरू तुलसी घिमिरेको फ्यान हुन्छ भने कमेन्ट बक्समा गएर लेख्नुहोस् ह्यासट्याग पहाड। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियो फेरि भेटौँला। Have a good time, bye bye.
Bye.